बैंकमा जागिर खान खोज्नेहरूको संख्या दिन प्रतिदिन बढ्दो छ, त्यसैले कम्पिटिसन पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। तर यदि नआत्तिएर मिलाएर पढ्ने हो भने, सामान्य सामान्य कुरामा ध्यान दिने हो भने बैंकमा जागिर खान आजसम्म त्यति गाह्रो चाहिँ छैन। भिडियोमा म पहिला प्राइभेट बैंकलाई फोकस गर्नेछु, त्यसपछि सरकारी बैंकको तयारी गर्दा थप के के कुरामा ध्यान पुर्याउने भन्ने कुरा भन्नेछु। सरकारी बैंकको इक्जाम लोकसेवा आयोगले लिन्छ र विगतमा सोधिएको क्वेसनहरूको क्वेसन ब्याङ्क तथा सिलेबस पनि बजारमा किन्न सकिन्छ। त्यसैगरी कतिपय ब्याङ्कहरूले यो कुरा आफ्नै वेबसाइटमा पनि राखिदिएको हुन्छ। त्यसैले पढ्ने मटेरियलहरू खोज्न, पत्ता लगाउन त्यति गाह्रो छैन। तर प्राइभेट ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने यी सबै कुराहरू पत्ता लगाउन अलिकति कठिन छ, किनभने परीक्षामा कहाँ कहाँबाट सोधिन्छ, के के आउँछ भन्ने कुरा कहीँ कतै पढ्नै पाइँदैन र पुरानो प्रश्नहरूको क्वेसन ब्याङ्क पनि कहीँ कतै किन्न पाइँदैन। यसै समस्याको हलको लागि तपाईहरूमाझ यो भिडियो प्रस्तुत गर्दैछु। लागौँ भिडियोको विषयवस्तुतर्फ। सर्वप्रथम तपाईहरूले यो कुरा जान्न जरुरी छ कि प्राइभेट ब्याङ्कमा सरकारीमा जस्तो 2-3 दिन लगाएर इक्जाम हुँदैन। प्रश्नपत्र पनि 2-3 वटा आउँदैन। एउटै प्रश्नपत्रमा सम्पूर्ण विषयका प्रश्नहरू समावेश गरिनेछ। प्रश्नहरू पनि सामान्य खालका नै हुन्छन्। धेरैजसो टिक लाउने खालको अथवा खाली ठाउँ भर्ने खालको आउँछन् भने एक दुईवटा मात्र प्रश्नहरू लेख्ने खालका सब्जेक्टिभ नेचरका हुन्छन्। कुन कुन विषयबाट कस्ता कस्ता प्रश्नहरू सोध्छ यी सबै कुराहरू त म भिडियोमा सविस्तार बताउने नै छु। पहिलो रहेको छ कम्प्युटर। कम्प्युटरबाट सामान्य सफ्टवेयरहरू जस्तै Microsoft Word, Excel, virus antivirus, त्यसैगरी माइक्रोसफ्ट विन्डोज, इन्टरनेट, इन्ट्रानेट यस्तै सम्बन्धी सामान्य प्रश्नहरू सोध्छ। अब योभन्दा थोरै माथि उठेर अलिकति गाह्रो प्रश्न सोध्ने हो भने नेपाल राष्ट्र ब्याङ्कको एउटा इन्फर्मेसन टेक्नोलोजी गाइडलाइन भन्ने गाइडलाइन छ, उक्त गाइडलाइनबाट सोध्न सक्छ। यो नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा राखिएको छ। डाइरेक्ट लिङ्क भने म डिस्क्रिप्सन बक्समा राखिदिनेछु, तपाईँले चेक गर्न सक्नुहुन्छ। अब जाउँ अर्को विषय म्याथमेटिक्स। म्याथमेटिक्समा पनि सामान्य टिक लगाउने खालकै प्रश्न हुन्छन्, तर टिक लगाउनलाई अलिअलि स्कुल लेभलका हिसाब गर्नुपर्ने हुन्छ अथवा हिसाब गरेरै कपीमा देखाउनु पर्ने सम्म हुन सक्छ। हिसाब आउने युनिटहरू हुन् साधारण ब्याज र चक्रीय ब्याज, पर्सेन्टेज, अनुपात समानुपात, त्यसैगरी एक एक नियम, नाफा नोक्सान, रेसियो। अब यहाँ रेसियो र प्रफिट एन्ड लस भन्दाखेरि एकाउन्ट वा फाइनान्सको हो कि जस्तो लाग्छ होला, त्यतातिरबाट क्वेसन खासै सोध्दैन। यो म्याथमेटिक्सको क्वेसन हो। रामले एक दर्जन केरा किन्यो, त्यसलाई 20% डिस्काउन्ट दिएर 30% नाफा गरेर बेच्नु पर्यो भने कतिमा बेच्नुपर्छ होला, डिस्काउन्ट नदिएको भए कति पर्सेन्ट नाफा हुन्थ्यो, नाफा र क्रय मूल्यको रेसियो निकाल्नुहोस्, यस्तै खालको। अब तेस्रो विषय रहेको छ ब्याङ्किङ। ब्याङ्किङ भन्ने टपिकमा चाहिँ हाम्रो स्कुल कलेज कहीँ पनि पढाइ भएको पाइँदैन, त्यति धेरै कुनै किताबमा पनि लेखेको हुँदैन। त्यसकारण तपाईहरूलाई यो अलिकति गाह्रो लाग्न सक्छ। परीक्षामा सोध्न सक्ने केही बुँदाहरू म भनिदिनेछु, त्यही बुँदासँग सम्बन्धित विषयहरू खोजेर पढ्नुभयो भने यो पनि सजिलो नै हुनेछ। कसैले कुनै ब्याङ्कमा इन्टर्नसिप गर्नुभएको भए चाहिँ यो शब्दहरू सुनिराख्नु भएकै होला, जस्तै कि KYC, remittance, cheque, ATM, saving account, current account, सामान्य ब्याङ्कको परिचय र क्लासिफिकेसन। क्लासिफिकेसन भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले क ख ग घ गरी यो चार प्रकारमा छुट्याएको छ नि ब्याङ्कलाई, त्यही सम्बन्धी। अब अलिकति माथि गएर प्रश्न सोध्ने हो भने नेपालमा ब्याङ्कहरूको विकासक्रम, ब्याङ्कहरूको काम कर्तव्य र अधिकार, ब्याङ्कहरूको हालको चुनौती, देश विकासमा ब्याङ्कहरूको भूमिका, लगभग यिनी टपिकबाट क्वेसन सोध्छ। त्यसपछि रहेको छ इङ्ग्लिस ग्रामर। यसबाट चाहिँ सब्जेक्टिभ र अब्जेक्टिभ दुवै क्वेसन सोध्न सक्छ। सामान्य अङ्ग्रेजी लेख पढ्न बुझ्न सक्ने मान्छेले यो गर्न सकिहालिन्छ। अब्जेक्टिभ क्वेसनमा त्यही टिक लाउने ग्रामर नै हुन्छ। त्यसै गरी सब्जेक्टिभमा कुनै एउटा टपिकमा अथवा समसामयिक विषयमा फ्री राइटिङ गर्न दिन सक्छ। यो चाहिँ तपाईँको प्योर ग्रामर टेस्टको लागि हो। त्यसपछि अर्को सजिलो विषय छ आइक्यू र जीके, सामान्य ज्ञान। आइक्यूबाट चाहिँ ठ्याक्कै यस्तो क्वेसन आउँछ भनेर भन्न सकिँदैन, अन the spot solve गर्ने खालको जस्तो सुकै क्वेसन पनि आउन सक्छ। सामान्य ज्ञानमा चाहिँ ब्याङ्कसँग रिलेटेड मात्रै सामान्य ज्ञान आउँछ, जस्तै कि फलानु देशको मुद्रालाई के भनिन्छ, नेपालको पहिलो गभर्नरको नाम के हो, यस्तै यस्तै खालको। अथवा तपाईँले कुन ब्याङ्कको इक्जाम दिइराख्नु भएको छ त्यही ब्याङ्कको बारेमा पनि सोध्न सक्छ। तर लोकसेवा आयोगमा सोध्ने जस्तो काजी कालु पाण्डेको मृत्यु कहिले भएको थियो, भीमसेन थापा कुन युद्धमा मारिएका थिए भन्ने खालको क्वेसन चाहिँ सोध्दैन। प्राइभेट ब्याङ्कको लागि आउने प्रश्नहरू लगभग यति नै विषयबाट आउँछन्। सम्भावना त एकदमै कम छ, तर योभन्दा अलि थप गाह्रो गरी क्वेसन सोध्ने हो भने नेपालको केही नियम कानुनहरू छन्, ती सम्बन्धी क्वेसन सोध्न सक्छ। तिनीहरू हुन् नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, विनिमय अधिकार पत्र ऐन 2034, कम्पनी ऐन 2063, आयकर ऐन 2058 र आयकर नियमावली 2059, विद्युतीय कारोबार ऐन 2063, विदेशी विनिमय नियमित गर्ने ऐन 2019। तर एकदमै कम मात्रामा सोध्छ यी क्वेसनहरू।
प्राइभेट ब्याङ्कको तयारीको लागि यति भए पर्याप्त हुनेछ। अब लागौँ सरकारी ब्याङ्कतर्फ। मैले अघि प्राइभेट ब्याङ्कका लागि भनेका सम्पूर्ण कुराहरू पढ्नुपर्छ अब्जेक्टिभ क्वेसनको लागि। अब मैले थप भन्न गइरहेका विषयहरू चाहिँ सब्जेक्टिभ क्वेसनको लागि मात्रै हुन्छन्। अनि सरकारी ब्याङ्कमा चाहिँ अब्जेक्टिभ क्वेसन छुट्टै र सब्जेक्टिभ क्वेसन छुट्टै गरी दुईवटा छुट्टा छुट्टै गरी दुई तीनवटा क्वेसन पेपरहरू आउँछ। क्वेसन आउने विषयवस्तुहरू छन् लेखा प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली, व्यवस्थापन, कार्यालय व्यवस्थापन, मानव संसाधन व्यवस्थापन र सेवा सम्बन्धी। यति बारेमा डिटेलली पढ्नुभयो भने लगभग सबै क्वेसनहरू एटेम्प्ट गर्न सकिन्छ। हवस् त, यो भिडियोमा यति नै। केही कुरा सिक्नुभएको भए यो भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।